यति पुरै फालिदिने हो। के गर्ने, यो भ्याइन्न नत्र झोलाको यत्रो कसरी खाने। आँप बडो टेस्टी रहेछ गाइज। हाम्रो गाउँमा आउनुहोस् आँप खानलाई फ्रीमा, पैसा लाग्दैन। ल हेर्नुहोस् त, दुई हलको रोपाइ गर्नेको पानीको हालत यस्तो छ है। कुलो मेन कुलो यो बिहान आएर बुवाले बनाउनु भएको। यहाँबाट थोरै पानी झरेको त्यही हो। अब खोज्दै जाउँ, यतातिर नि हुनुपर्ने हो। कत्रो आँप झऱ्यो यार, डरै लाग्ने। लगाएपछि पानी भएको जति चाहिँ आलु लगाएर भइयो। अब पानीको यसो मेसो मिलाउनु पऱ्यो र नि घरतिर जाने।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit Vlog। आज उठेर मुखसुख धोएर यता त्यता दायाँ बायाँ हिँडेर घरमा आइसकेपछि चाहिँ खाना खाने बेला पनि भइसकेछ। मम्मीले यहाँ खाना खान बोलाइसक्नु भयो र नि म चाहिँ खाना खान आइसकेँ। आज चाहिँ एक स्पेसल रहेछ तरकारी पनि, हेर्दैमा यो मुखमा पानी आइसक्यो। ए मासुको तरकारी, राँगाको मासु टट्ट अब बसेर खाइन्छ होइन। हरियो खुर्सानी टोकेर, बुवा हरियो खुर्सानी निकाल्नु त, हरियो खुर्सानी खाइन्छ। खाएर फेरि हाम्रो ड्युटी त्यही हो, पुरानै हिजोकै हो, खेततिर लगाएर अब खाना खान लागेको। यतिको दुःख गर्नु परेपछि त यति भात त तपाउनु पर्यो नि त। गाउँको लोकल चामल हो गाइज, टक्क भात तपाउने हो। यो चाहिँ हरियो खुर्सानी कहाँ मलाई हालिदिनु भयो बुवा नि। ल खान लाग्यो। अब खाना टक्क खाएर स्पेसल तिन चारवटा आइटम छ यहाँ होइन, यति खाएर चाहिँ हिँडिहाल्ने हो। ल भात खाएर पनि भ्याइयो। यसो आएको यसो र्याउ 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 गर्छ नि गाइज किरा। हे यहाँ भेट भयो आजै। ल हेर्नुहोस् त, यस्तो हुँदो रहेछ, कपडा टाँसेर बसेको छ यहाँ लाइटले गर्दाखेरि रातिमा। र्याउ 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 झ्याउकिरी हो कि के भन्छ हाम्रो गाउँतिर, ठाउँ अनुसारको भाषा हुँदो रहेछ। हाँ झ्याङ्कुरी के के होला। अब खेततिरको यात्रा हुनेछ, यसरी रेस्ट गरौँ, खाना खाने बित्तिकै हिँड्न हुन्न।
A few moments later.
ल है हलिडेजमा चट्ट खेतमा जाँदैछौँ। आज बुवा पनि आउनु भएको छ पानीको तरकारी मिलाउनलाई, पर्सि रोपाइँ हो, भोलि हिलाउने, त्यो कारणले गर्दाखेरि आइरहेको छ हामी। ल खेतमा आइपुग्यो फाइनल्ली। आजको काम भनेको आली लगाउने, आली लगाउनु पर्छ गाइस, के गर्ने दुःख पाइयो साह्रै, यस्तै यस्तै भयो भने दुःख पाइन्छ। अब आली लगाउनुतिर लाग्नु पर्यो।
2 hours later.
Guys घाम चर्को छ बेसरी, बुवा पनि जानुभयो। अब भोलि हिलाउने भनेको पानी नपुग्ला जस्तो छ, यस्तो टन्टलापुर घाम छ अहिलेसम्म। अब बिजोग छ, उठाउँ। अब थोरै आली त लगाएको थिएँ क्या अरे, थोरै आली लगाइरहेको थिएँ। अब यति भ्याएर चाहिँ पानीको बन्दोबस्त गरेर घरतिर लाग्नु पर्ला। दुई चारवटा चाहिँ आली लगाइसकेको छु मैले। आली लगाउन सजिलो लाग्छ, रेगुलर लाउन पाए पो हुन्छ। पानीले धोका दिएपछि यस्तो हुन्छ गाइज। यो दुईवटा गरामा चाहिँ लगाइरहेको छु, अब यसमा लगाइदिनु पर्यो। यसमा लगाएर चाहिँ पानीको व्यवस्था गर्ने हो। लगाएपछि पानी भएको जति चाहिँ आली लगाएर भइयो। अब पानीको यसो मेसो मिलाउनु पर्यो र नि घरतिर जाने, पानी मिलाउनु पर्यो। भोलि हिलाइ पनि पुरा काम नहोला जस्तो छ, गाह्रो पर्ने हो। अब आत्तेर पनि भएन, मात्तेर पनि भएन, पानीले धोका दिएपछि के गर्ने, प्राकृतिक प्रकोप यस्तो छ। पोहोर साल पानी पर्थ्यो, यसपालि पानी नपर हरिबिजोग भयो भने छ, कस्तो दिगदार भयो यार। तपाईँहरूकोतिर पानी परेको छ कि नै यसो कमेन्ट गर्नुहोस् है, चित्त बुझ्छ नि त हामीलाई पनि। पानी छैन।
कहाँ कहाँबाट पो छिर्यो यार, पानी नै छैन, गाह्रो छ गाइज, बहुत गाह्रो। ल ल हेर्नुहोस् त, दुई हलको रोपाइ गर्नेको पानीको हालत यस्तो छ है। कुलो मेन कुलो यो बिहान आएर बुवाले बनाउनु भएको। यहाँबाट थोरै पानी झरे त्यही यो कुलो त सुक्खा लागेको। तपाईँहरूलाई म खोलाको पानी पनि देखाउँछु कस्तो छ अवस्था भनेर। खोलाको अवस्था पनि बिजोग छ गाइज। यसपालि रोपाइले चेताउनु भयो। ये प्यार में क्यों होता है, ये प्यार में क्यों होता है। पानी यहाँबाट लगाएर कता गएको छ भने यार, यो चाहिँ हेर्नु पर्यो। हेरी हेरी खन्द्रौँ खन्द्रौँ गर्दै खोइ कहाँ पुग्यो हो। पानी त हरिबिजोग छ त यार, यस्तो झाडी झाडी यार। खोला खोलै गएको जस्तो छ कसको आलु खोज्दैन। ल पानीको हालत त ऊ त्यहाँबाट निस्किएर चाहिँ यत्रो तुर्के मुते जस्तो। अन्त खोलो पनि पुरै सुक्यो, पानी छैन। यस्तै कसैको रोपेर यस्तो हरियाली बनाइसके, हाम्रो पानीले गर्दाखेरि हरिबिजोग भएछ गाइज। अब रुमतिर लाग्छु, पानी त ठिकै गइरहेछ होइन। अब यहाँ त आफूले के गर्ने, बेलुका पानी पर्दै हुन्थ्यो भगवान्, म यही भन्न चाहन्छु। ल घर जान लागेको, यो डिलमा लडेला भन्ने डर, बाटो यस्तो खतम छ। एट लड्यो भने त मोबाइल चप्लाङ्गै हो क्यारे हिलोमा, होसियार भएर राखिहाल्नु पऱ्यो। घर जाने क्रममा चाहिँ बाटोमा आँपहरू टन्नै छ र नि यहाँ आइसकेपछि आँप किन नखाइ जाने भनेर चाहिँ आँप टिप्न आएको। रुखमा चढ्न सकिन्न होइन, यहीँ अब खसेको ताजा ताजा आँप टिप्न गइरहेको छु चट्ट लगाएर। ए ताजा आँप तपाईँहरूको गाउँमा यसलाई के भन्छ? हाम्रो गाउँमा यहाँ सिन्दुरी आँप हो। र त्यहाँ झोलामा कलेक्ट गर्नु पऱ्यो। त्यो कुहियाहरू छ ऊ त्यहाँभित्र टन्नै छ, त्यहाँ जान सकिन्न होइन। झाडी झाडीमा के गर्ने न, यो ऐँसेलु झाडी यो यहाँ त आँपै आँप हुन्छ। खोज्दै जाउँ, यतातिर नि हुनुपर्ने हो। कत्रो आँप झऱ्यो यार, डरै लाग्ने। ए यो चाहिँ काली आँप, यो पनि झोलामै कलेक्ट गरौँ होइन। एकदम डरलाग्दो ठाउँमा हुने आँप। यो पनि भर्खर झरेको रहेछ, यो पनि कलेक्ट गरौँ झोलामै, झोलै भरिसक्यो यार। ल यो चाहिँ बम्बे आँप, यो हो बम्बे आँप गाइज। अब हेरौँ यता त छैन होला, यो भर्खर झरेको ताजा रहेछ, यो खाइदिउँ अब। चट्ट तिनवटा आँप, अरू त ब्यागमा हालेँ। तिनवटा आँपमा पहिला मैले हेरी यो खाउँ भन्ने निर्णय गरेको छु। यो चाहिँ चट्ट सिन्दुरे आँप, एकदमै गुलियो हुन्छ। आहा, यति पुरै फालिदिने हो, के गर्ने यो भ्याइन्न नत्र झोलाको यत्रो कसरी खाने। आँप बहुत टेस्टी रहेछ गाइज। हाम्रो गाउँमा आउनुहोस् आँप खानलाई फ्रीमा, पैसा लाग्दैन, नो अफेन्स। आँप फेरि यति सहिलो खाएर सक्ला।
ल आँप पनि खाइयो, यो एउटा सकिनँ किनेको है, धेरै खाइयो कि। अब घर गएको गाइज। नखाए नि खाम खाम जस्ता रहर लाग्दा आँपहरू चाहिँ यतिवटा आइपुगेछ घरमा चाहिँ। म पनि आइपुगेर अब नुहाइधुवाइ गरेर जानु पऱ्यो गाइज। र नि आजलाई चाहिँ लगभग लगभग भिडियो यति नै हो। अनि भिडियो चाहिँ जसरी हुन्छ त्यसरी हुन्छ, सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।